दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडी गाउँ लिच्छवीकालीन इतिहाससँग जोडिएको छ, मूर्त अमूर्त सम्पदासँग जोडिएको छ अनि स्थानीयवासीहरूको परम्परागत विभिन्न दैनिकीसँग जोडिएको छ। त्यति मात्र होइन, माटाको भाँडा बनाउने प्रमुख स्थानका रूपमा इतिहासमा दस्तावेज पनि रहेको छ काठमाडौँको हाँडी गाउँ। तर यतिखेर भने त्यस्ता दक्ष जनशक्तिहरू, शिल्पकला भएका व्यक्तिहरूको क्रमशः घट्दै गइरहेको अवस्थालाई परिपूर्ति गर्नको लागि र यस्ता सिप पुस्तान्तरण गर्नको लागि माटाको भाँडा बनाउने तालिम सम्पन्न भएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 5मा 45 दिने माटाको भाँडा बनाउने तालिम सम्पन्न भएको छ। वडा नम्बर 5 हाँडी गाउँको पहिचान र स्थानीय रहन सहनसँग जोडिएको माटोका भाँडा बनाउने दक्ष जनशक्ति उत्पादन गर्नका लागि सो तालिम दिएको हो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले हाँडी गाउँका स्थानीयवासी संस्कृतिसँग जोडिने महत्त्वपूर्ण वस्तु भनेको माटाको भाँडा भएकाले त्यसलाई उत्पादन, ब्रान्डिङ एवं बजारीकरणसँग जोडिनुपर्छ भन्ने सोच अनुरूप महानगरले एक वडा एक नमुना कार्यक्रम 32वटै वडामा सञ्चालन गरिरहेको र माटाका भाँडा बनाउने कार्य वडा नम्बर 5मा गरेको बताउनुभयो।
यहाँका थुप्रै बासिन्दासँग जोडिने भनेको माटोको भाँडा पनि हो। थुप्रै प्रजापतिहरू यहाँ हुनुहुन्छ भनेपछि यो ठाउँसँग जोडिने, पहिचानसँग जोडिने कला र विशेष गरी हामीले हाम्रो इन्डिजिनियस प्र्याक्टिसहरू थुप्रै छन् र त्यस्ता प्र्याक्टिसेसहरूलाई हामीले अब प्रोडक्सनतिर जोड्नुपर्छ, प्रोडक्सनसँग जोडिएसँगै त्यसमा ब्रान्डिङसँग जोडिनुपर्छ, मार्केटसँग लिङ्क गर्नुपर्छ भनेर एकवटा एक नमुना कार्यक्रम हामीले 32वटा वडाको लागि आयोजना अगाडि सारेका छौँ। जसमध्ये 5 नम्बर वडामा हामीले माटोको भाँडा र माटोको भाँडामा पनि फरक फरक भाँडाहरू बनाउने र सेरामिकसम्म अहिले पुगिसकेको र सँगसँगै सबै प्रशिक्षार्थीहरूले निकै नै एकदम मनदेखि काम गर्यो भने चाहिँ पुरा हुन्छ अरे। यो स्किल भनेको कुरा चाहिँ आउने सिक्ने मात्र होइन, त्यसमा कतिको लगाव छ भन्ने कुराले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ।
तालिमको संयोजन गरेको नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष नवीन शाक्यले यसअघि महानगरसँगको सहकार्यमा हस्तकलालाई पुस्तान्तरण गर्नका लागि काष्ठकला, सुकुल बुनाई र माटाको भाँडा बनाउने तालिम दिएको जानकारी दिनुभयो।
र जस अन्तर्गत हामीले विगतमा तीनवटा हामीले चाहिँ प्रशिक्षण दिएका छौँ, जसमा काष्ठकला र काष्ठकला यति इम्पोर्टेन्ट कला हो, यो जुन चाहिँ परम्परागत रूपमा हामीले गर्दै आएको कलालाई त्यसमा चाहिँ यो पुस्तान्तरण गर्ने उद्देश्यले हामीले काठमाडौँका विभिन्न वडामा चाहिँ यो काष्ठकलाको ट्रेनिङहरू गरेका थियौँ। त्यस्तै हामीले सुकुल बुनाई, यो सुकुल बुनाई पनि यो विशेष गरिकन यो हाम्रो नेवारी समुदायले यो गर्दै आउने यो सम्पदाको रूपमा, अमूर्त सम्पदाको रूपमा गरी आउने यो पेसालाई चाहिँ हामीले विगतको वर्षमा हामीले यसलाई चाहिँ सुरुवात गरेका थियौँ। भनेदेखि यो सेरामिक पनि विशेष गरिकन यो 5 वडामा हामीले गरेका थियौँ। र अहिले यो जुन चाहिँ हामीले ट्रेनिङ सञ्चालन गरे, यो सञ्चालन गरेको ट्रेनिङलाई अब सबै वडाहरूमा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूबाट।
तालिममा सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलले प्रमाणपत्र वितरण गर्नुभएको थियो। साथै सेरामिक सामग्री उत्पादन गर्ने प्रविधि फर्मेस भट्टीको औपचारिक रूपमा सुरुवात समेत गरिएको छ। तालिमको पहिलो चरणमा 50 जनालाई आधारभूत तालिम दिएको थियो। 50 जना मध्ये इच्छुक र सिप योग्यता पुगेका 15 जनालाई थप उच्च तालिम दिएको हो।